नमस्ते, नमस्कार दर्शकवृन्द, एसके लाइभ समाचारमा यहाँलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका समाचारहरू। पारम्परिक सांस्कृतिक महत्त्व बोकेको नाम्ची महोत्सव शनिबारदेखि सुरु भयो। सिक्किमको नाम्ची सिङ्गीथाम विधायक तथा राज्यका मुख्यमन्त्री पवन चामलिङले एउटा भव्य कार्यक्रमबीच नाम्ची महोत्सवको विधिवत उद्घाटन गरे।
विशेष रूपमा 3 दिनसम्म यो महोत्सव चल्नेछ भने मुख्यमन्त्रीले यस महोत्सवलाई महिनाव्यापी रूपमा जारी राख्न आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पवन चामलिङले 3 दिनमा उक्त महोत्सवलाई सीमित राख्नु हुँदैन, यसलाई एक महिनासम्म अघि बढाएर लैजानुपर्ने बताए। त्यसो हुँदा मात्र सिक्किमको सांस्कृतिक तथा पारम्परिक महोत्सवलाई विश्व बजारमा पुर्याउन सकिने पनि तिनले मन्तव्य व्यक्त गरे। महोत्सवको वैश्विक बजारीकरण गर्न नसके यसको कुनै दीर्घकालीन लाभ नहुने पनि तिनले जनाए। नाम्ची महोत्सवको उद्घाटनपछि मुख्यमन्त्रीले विभिन्न पारम्परिक खाद्य स्टल, घर, सांस्कृतिक केन्द्रहरू तथा पुष्प प्रदर्शनीको पनि अवलोकन गरे।
कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने पेदोङ सेन्ट जर्ज स्कुलका पूर्व विद्यार्थीहरूको सङ्गठन जर्जियन एलुमनाई एसोसिएसनद्वारा आफ्नो वार्षिक कार्यक्रम जर्जियन एलुमनाई रियुनियन शनिबार स्कुलको प्रेक्षागृहमा सम्पन्न भयो।
पेदुङ सेन्ट जर्जका पूर्व विद्यार्थीहरूको जमघट रहेको यस कार्यक्रममा स्कुलका 3 जना सफल पूर्व विद्यार्थीहरू सेबास्टिन प्रधान, डाक्टर पिडी भुटिया अनि छिरिङ डुक्पालाई सम्बर्धना जनाइयो। यस अवसरमा स्कुलका 50 वर्ष पुगेका पूर्व विद्यार्थीहरूलाई पनि गोल्डन जुबिलियनको रूपमा विशेष रूपले सम्बर्धना जनाएको थियो भने स्कुलका 2 जना विद्यार्थीहरूलाई यस वर्षको स्टुडेन्ट अफ the year सम्मानले सम्मानित गरियो। कार्यक्रमबारे जर्जियन एल्युमिनाई एसोसिएसनका महासचिव तथा अधिवक्ता प्रताप खातीले विस्तारित जानकारी दिएका छन्।
यो हामीले जर्जियन एलुमनाई एसोसिएसन, जहाँ चाहिँ भूतपूर्व छात्रहरूले बनाएको एउटा एसोसिएसन छ धेरै सालदेखि, र योपालि पनि हामीले यो एसोसिएसन मार्फत वर्षमा एउटा कार्यक्रम गर्छौँ, जहाँ चाहिँ हामीले प्रत्येक वर्ष 25 वर्ष माध्यमिक पुगेको अनि 50 वर्षको माध्यमिक पुगेकोहरूलाई फेलिसिटेसन गर्छौँ, त्यो अभिनन्दन जनाउँछौँ। र यसरी नै योपालि हामीले 92 र 93को ब्याचलाई गऱ्यौँ अनि 1968को ब्याचलाई पनि फेलिसिटेसन गऱ्यौँ। 92को लास्ट इयर गर्नु सकेनौँ आन्दोलन कारणले, योपालि 92को 25 इयर्स र 93को 25 इयर्स पुगेकोहरूलाई फेलिसिटेसन अनि 68को चाहिँ गोल्डन जुब्ली 50 वर्ष पुगेको शिक्षकहरूलाई, छात्रहरूलाई, अहिले शिक्षकहरू कति रिटायर भइसके उहाँहरू सबैलाई गऱ्यौँ।
मतिगढा थाना पुलिसले गोप्य सूत्रको आधारमा अभियान चलाएर अधिक मात्रामा प्रतिबन्धित पटेकासहित 2 जना युवकलाई पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार एउटा वाहनमा अधिक मात्रामा पटेका राखिएको खबर पाएर पुलिसले उक्त वाहनलाई रोकेर निरीक्षण गरी पटेका फेला पारेको बताइएको छ। उक्त घटनामा पक्राउ गरिएको आरोपी युवक विकास शाह र अशोक शाहको रूपमा चिनित भएको पुलिस सूत्रले जानकारी गराएको छ। उद्धार भएको पटेकाको बजारमा अनुमानित मूल्य हजारौं रुपियाँ रहेको बताइएको छ।
मिरिक नगर पुस्तकालयमा साहित्य सुनौ परिवारको 60औं मासिक साहित्यिक प्रकरण संस्थाको उपाध्यक्ष आरबी राईको अध्यक्षतामा सम्पन्न भयो।
मासिक साहित्यिक वाचनमा उपस्थित सबै सदस्यहरूले आआफ्नो रचनाहरू वाचन गरे। कार्यक्रमको अवसर पारेर विगत 19 सेप्टेम्बरको दिन आरपी गौतमको घर आगलागीमा परेर ध्वस्त भएको थियो। उहाँलाई पनि साहित्य सुनौ परिवारको पक्षबाट आर्थिक सहयोग स्वरूप 10,000 रुपियाँ संस्थाका सचिव शीला लामाको बाहुलीबाट प्रदान गरियो। यसै अवसरमा आरपी गौतमलाई कवि अजम प्रधानले एउटा ब्ल्याङ्केट पनि प्रदान गरे।
सिलगढीको बारी भाषामा एउटी गृहिणीको शव फेला पर्यो। मृतक महिला अनिता दासको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। सिलगढीको बारी भाषामा शनिबार एउटा गृहिणीको शव देखेपछि स्थानीय मानिसहरूले पुलिसलाई खबर गरे। घटनाको जानकारी पाएर पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमका निम्ति पठाइदिएको छ। मृतक अनिता दासको रूपमा चिन्हित भएको अनि तिनको शरीरमा चोटको निशानहरू देखा परेको पुलिस सूत्रले जनाएको छ। कसैले तिनको हत्या गरेको हुन सक्ने प्राथमिक अनुमान गरिनुको साथै घटनाको जाँच सुरु भएको पुलिसले जनाएको छ। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू।
सिक्किमको पाल्जोर स्टेडियममा आयोजित 38औं All India Governor Gold Cup 2018 को फाइनल खेलामा सिक्किम फुटबल एसोसिएसनको सिक्किम, दार्जिलिङ र कालिम्पोङका ख्यातिप्राप्त पूर्व फुटबल खेलाडीहरूलाई सम्मान जनाइयो।
सम्मानित फुटबल खेलाडीहरूमा दार्जिलिङका महेन्द्र सुब्बा, सुरेन पाखरिन, कालिम्पोङका निमछिरिङ लेप्चा, छम्बार छिन्डु भुटिया, साथै सिक्किमबाट कुशल सुब्बा, ठाकुर राई, टासी छोपेल लेप्चा, सोनाम लेप्चा, सुरेश मुखिया र पुष्प गुरुङ सामेल रहेका थिए। सम्मानित पूर्व खेलाडीहरूलाई मुख्य अतिथि राज्यपाल गङ्गा प्रसादको बाहुलीबाट प्रशस्ति पत्र र स्मृति चिन्हद्वारा सम्मानित गरिएको थियो। सम्मानित खेलाडीहरूले पहाडका फुटबल खेलको विस्तारमा उल्लेखनीय योगदान पुर्याएको अनि आजका युवा खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन निकै प्रभावी काम गरेको भन्दै एसएफएले सम्मानित गरेको हो।
डुवर्सको मालबजार थाना अन्तर्गत पर्ने माइली चिया कमानभित्र दुईवटा मरेको चितुवा फेला पर्दा श्रमिकहरूमा आतंकको माहौल सृष्टि भयो। डुवर्सको माल थाना अन्तर्गत पर्ने माइली चिया कमानभित्र शनिबार दुईवटा मरेको चितुवा फेला पर्दा श्रमिकहरूमा आतंकको माहौल सृष्टि भयो। घटनाक्रम अनुसार शनिबार चिया श्रमिकहरूले कमानमा पत्ती टिपिरहेको समय अचानक दुईवटा मरेको चितुवा देखा पर्यो। श्रमिकहरूले यसबारे वन विभागलाई जानकारी दिएपछि माल स्क्वाडको वनकर्मी घटनास्थलमा पुगेर उक्त मरेको चितुवाहरूलाई उद्धार गरी लगे। चितुवाको शरीरमा कुनै चोटको निशान नदेखेकोले कसैले विष दिएर मारेको हुन सक्ने प्राथमिक अनुमान गरिएको वन विभाग सूत्रले जनाएको छ। पोस्टमार्टमपछि मात्र मृत्युको वास्तविक कारण पत्तो लाग्ने माल स्क्वाडको वनकर्मीले जनाएको छ। दार्जिलिङको सुकेपोखरी स्थित नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा उपभोक्ता सचेतना कार्यक्रम सम्पन्न भयो।
प्रधान अध्यापक एसके छेत्रीको उपस्थितिमा सम्पन्न यस कार्यक्रमको प्रथम चरणमा उपभोक्ताको अधिकार सुनिश्चित विषय केन्द्रित सन्देशहरू लेखिएको प्लाकार्डहरू लिएर र्याली निकालिएको थियो। कार्यक्रमको दोस्रो चरणमा विद्यार्थीहरूमाझ पोस्टर तथा बस अनि चित्र बनाउ प्रतियोगिता आयोजना गरिएको थियो, जसमा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थीहरूलाई पुरस्कार पनि प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानाध्यापक छेत्रीले डाक्टर सिडी बान्तवा, एसबी राई आदिले उपभोक्ताको अधिकारमाथि प्रभावशाली वार्ताहरू प्रस्तुत गरे।
कालचिनीको राजा भातखावामा प्राकृतिक भ्रमणमा आएका कुचबिहार कराटे ट्रेनिङ सेन्टरका कराटे प्रशिक्षक सेन्सी देहबहादुर सार्की लगायत सेन्सी राजेश हरिजनको नेतृत्वमा प्रशिक्षणमा रहेका नानीहरूलाई लिएर आइतबार यहाँको मिलन मन्दिर क्लब प्राङ्गणमा कराटे अभ्यास गराइयो।
कराते प्रशिक्षण केन्द्रका नानीहरू लगायत अभिभावकहरूलाई प्रथमत राजा भातखावा स्थित एनआइसी म्युजियम एवं जङ्गलको दृश्य प्रदर्शन गराएपछि कराते अभ्यास गराइएको थियो। यस अवसरमा राजा भातखुवा क्षेत्रका समाजसेवी गौराङ भट्टाचार्य लगायत राजा भातखुवा बिट अधिकारी तथा स्थानीय समाजसेवीहरूको बाक्लो उपस्थिति रहेको थियो।
यो नानीहरूलाई यो अलिकति फरेस्ट हिलको किनार यस्तो एउटा घुमाइ पनि हुने, टुर पनि हुने र एउटा क्याम्प पनि, एउटा सानो क्याम्प ट्रेनिङको लागि यो नानीहरूलाई जति इन्जोय पनि हुने, त्यस खातिरले हामी यो राजा भातखावामा आइपुगेको छौँ। र तपाईँहरूको हजुर 2 घन्टासम्म चल्छ ट्रेनिङ क्याम्प। अनि त्यहाँ उसको बादमा अब हामी यता फरेस्टको यताउति अब यो नदीको किनार यो सब देखाउँदै देखाउँदै हामी त्यहाँबाट ब्याक गर्छौँ।
मिरिक एकाडेमीले यहाँको मिरिक बजार सामुदायिक भवनमा वार्षिक विद्यालय कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा नर्सरीदेखि सिनियर कक्षाका नानीहरूले विविध कार्यक्रमहरू प्रस्तुत गरे। रोचक अनि आकर्षक कार्यक्रमबाट अनियन्त्रित अतिथिहरू अनि अभिभावकहरू अति मन्त्रमुग्ध बने। अतिथिहरूलाई स्वागत अनि दीप प्रज्वलन गरेपछि सुरु भएको वार्षिक कार्यक्रममा नर्सरीदेखि सिनियर कक्षाका विद्यार्थीहरूले विभिन्न प्रकारका रोचक कार्यक्रमहरूको प्रस्तुति दिए। एकाडेमीको प्राचार्य ललित जिम्बाले न्यानो स्वागत जनाउँदै एकाडेमीको अतिरिक्त क्रियाकलाप अन्तर्गत वार्षिक सांस्कृतिक कार्यक्रम प्रमुख रहेको बताए। तिनले खेलकुदको अतिरिक्त वार्षिक सांस्कृतिक अनि साङ्गीतिक कार्यक्रम मार्फत विद्यार्थीहरूको कला र प्रतिभालाई प्रोत्साहित गर्दै लैजाने पनि विद्यालयको लक्ष्य रहेको जानकारी गराए।
दार्जिलिङको बिजनबारीमा राइजिङ स्टार स्पोर्टिङ क्लबले फेन्चेटारको आयोजनामा सम्पन्न भइरहेको दीपावली कप 2018 को दोस्रो सेमिफाइनल खेलमा मोक्तान कन्स्ट्रक्सन कम्पनी बिजनबारीले जीवाईएफसी खरसाङ 1 को विरुद्ध 2 गोलले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ।
खेलको प्रथमार्धमा कुनै गोल नभएपछि द्वितीयार्धको 9 मिनटमा मोक्तान कन्स्ट्रक्सनको कारण राईले सुन्दर गोल गर्यो भने यसै दलबाट खेलिरहेका नेपालका नामी खेलाडी कर्ण लिम्बूले पुनः 14 मिनटमा दोस्रो गोल गरे।
त्यसपछि खरसाङका प्रशान्त गुरुङले 21 मिनटमा एक गोल गरे तापनि खरसाङले अरू गोल गर्न नसक्दा बिजनबारी मोक्तान कन्स्ट्रक्सन कम्पनी फाइनलमा प्रवेश गर्न सफल बनेको छ। प्रतियोगितामा कर्ण लिम्बूलाई म्यान अफ the म्याचको ट्रफी प्रदान गरियो। यस खेलको फाइनल खेल आगामी 6 नोभेम्बरको दिन विविध रङ्गारङ्ग कार्यक्रममाझ हुने आयोजक समितिले जानकारी गराएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।